कपिलवस्तुको बाणगंगा नगरपालिका अन्तर्गत वडा नम्बर 11 देवापारमा माघ 1 गतेदेखि 4 गतेसम्म सञ्चालन हुने छैठौं बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सवको तयारी पूरा भएको छ। महोत्सवबारे सोमबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। बाँकी समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिका अन्तर्गत वडा नम्बर 11 देउवा पार्कमा माघ 1 देखि 4 गतेसम्म सञ्चालन हुने छैठौं बाणगंगा नगर स्तरीय माघी खिचडी महोत्सवको तयारी पूरा भएको छ। महोत्सवबारे सोमबार आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। हमन राष्ट्रिय एकता और वेशभूषा हमन के शान, भाषा कला संस्कृति संरक्षण सम्वर्धन कैन हमन के अभियान भन्ने नारासहित हुने यस महोत्सवका लागि थारू कल्याणकारी सभा नगर समितिले विभिन्न कार्यक्रमको तयारी गरेको छ। थारू कल्याणकारी सभाका केन्द्रीय सदस्य उमाशङ्कर थारूले आफ्नो समुदायको कला संस्कृति र परम्परालाई प्रवर्धन गर्न महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने बताउँदै उहाँले सबैलाई माघी पर्वलाई ऐक्यबद्ध भएर मनाउन र शैक्षिक स्तरमा ध्यान दिन आग्रह गर्नुभयो।
खास गरी यो नेपालमा चाहिँ बहुजाति, बहुभाषी, बहुसांस्कृतिक देश रहेको हुनाले थारू समुदायले चाहिँ आफ्नो वेशभूषा संस्कृति दगड नगर्ने, त्यसलाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यले हामी मनाउँदै आएका छौँ। र विशेष गरेर यो बाणगंगा नगर कार्य समितिको हकमा विगत केही वर्षदेखि सामाजिक कामहरू जस्तै रक्तदान अनि त्यसपछि ज्येष्ठ नागरिक सम्मान अनि विभिन्न विद्यार्थीहरूलाई सम्मान जस्ता कार्यक्रम गरिरहेका छौँ।
थारू समुदायको परम्परागत कला संस्कृति, वेशभूषा र अन्य सांस्कृतिक धरोहरको संरक्षण गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्न महोत्सवको आयोजना गरिएको थारू कल्याणकारी सभा नगर सभापति नाथुराम थारूले बताउनुभयो। महोत्सवमा एसईई र +2 परीक्षामा उत्कृष्ट नतिजा ल्याउने छात्र छात्रालाई सम्मान गर्ने कार्यक्रम पनि रहेको छ।
हमन के यी कार्यक्रम के मुख्य उद्देश्य का है कि थारू कला संस्कृति जब लोप होइत जाइत रहे ओके जगेर्ना करे बा के एकर ढेर महत्व बावे। ई अपन ही एकर अपने में एक ढेर महत्व बा, काहे से कि थारू संस्कृति, थारू कला परापूर्व काल से आयल रीति रिवाज हो।
पत्रकार महासंघ जिल्ला शाखा अध्यक्ष डिला भूषाल र बुद्ध दर्पण दैनिकी सम्पादक पार्वती पाण्डेले महोत्सवमा थारू खानालाई प्राथमिकता दिनुपर्ने र कला संस्कृति जोगाउने अभियानलाई सुदृढ बनाउन पर्नेमा जोड दिनुभयो। महोत्सवमा थारू जातिको भाषा, कला र संस्कृति झल्काउने सामग्रीहरूको प्रदर्शन, थारू खानाका स्टलहरू तथा झुम्रा, झर्रा, बड्का नाच, लाठी नाच, मयूर नाच, सजनी, बिरहनी जस्ता थारू नृत्य तथा झाँकीहरू प्रस्तुत गरिनेछ। साथै रेकर्ड डान्स प्रतियोगिता र राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति महोत्सवलाई थप आकर्षक बनाउनेछ भने थारू परिकारका फरक फरक खानेकुराहरू पनि राखिनेछ। पत्रकार सम्मेलनमा जिल्ला उपसभापति भग्गु प्रसाद थारू, केन्द्रीय पार्षद झग्गु प्रसाद थारू, पत्रकार थारू समुदायका अगुवा तथा स्थानीय स्तरका प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। नाथुराम थारूको अध्यक्षता, नगर उपसभापति ऋषिराम थारूको स्वागत मन्तव्य भएको कार्यक्रमको सञ्चालन सचिव सिर्जना थारूले गर्नुभएको थियो। थारू समुदायले यसलाई नयाँ वर्षको रूपमा पनि लिएको हुन्छ।